देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। परम धाम से एक दिन मैं नीचे आया, आकर के दो युग तक मैंने स्वर्णिम सुख पाया, स्वर्णिम सुख पाया। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। देह की दुनिया में रहकर भूल गया मैं जब खुद को, देह के भान में आकर मैंने खो दिया स्वर्णिम सुख को, खो दिया स्वर्णिम सुख को। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। आकर के खुदा ने मुझको खुद से परिचय है कराया, अपनी भी पहचान देकर घर का मुझको पता बताया, घर का मुझको पता बताया। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ। मैं देह से न्यारा हूँ, बाबा का प्यारा हूँ।
ओम शान्ति। आज प्यारे बापदादाको मुरली छ असार 26 गते शनिबारको। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, आफ्नो स्वधर्ममा स्थित भएर, आफ्नो स्वधर्ममा स्थित भएर आपसमा प्यारसँग ओम शान्ति भन।
आपसमा प्यारसँग ओम शान्ति भन। यो पनि सम्मान दिनु हो। यो पनि सम्मान दिनु हो। मिठे बच्चे, आफ्नो स्वधर्ममा स्थित भएर आपसमा प्यारसँग ओम शान्ति भन। यो पनि सम्मान दिनु हो। कसरी भन्यो भने सम्मान दिनु हुँदैछ? पहिला त स्वधर्ममा स्थित, के हुनु हाम्रो स्वधर्म? शान्ति। शान्तिमा स्थित भएर प्यारसँग ओम शान्ति भन्यो भने यो पनि सम्मान दिनु, रिगार्ड दिनु। आज बाबाको प्रश्न छ, भक्तिमा पनि भगवानलाई भोग लगाउँछन्, भक्तिमा पनि भगवानलाई भोग लगाउँछन्। यहाँ तिमी बच्चाहरूले पनि लगाउँछौ, यहाँ तिमी बच्चाहरूले पनि लगाउँछौ, यो चलन किन?
सम्मान।
यो चलन किन? किन होला भक्तिमा पनि हामी भोग लगाउँछौँ भगवानलाई भनेर, यहाँ पनि हामी बाबालाई भोग लगाउँछौँ, बाबालाई सम्मान गरेको। अरू के होला, किन भोग लगाएको होला?
दिनको प्यार भगवानलाई नपाई कसरी खानु?
जसले दिनुभएको उसलाई नै खुवाउनु छ। बाबाको उत्तर छ, किनकि यो पनि उहाँ भगवानको सम्मान गर्नु हो। किनकि यो पनि उहाँ भगवानको सम्मान गर्नु हो। तिमीले जानेका छौ, तिमीले जानेका छौ शिव बाबा निराकार हुनुहुन्छ, शिव बाबा निराकार हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ। उहाँले भोजन ग्रहण गर्नुहुन्न, उहाँले भोजन ग्रहण गर्नुहुन्न, तर वासना त पुग्छ, तर वासना त पुग्छ। उहाँ सबैका सद्गतिदाता, उहाँ सबैका सद्गतिदाता, पतित पावन हुनुहुन्छ, पतित पावन हुनुहुन्छ। त्यसैले भोग पनि अवश्य उहाँलाई लगाउनुपर्छ, त्यसैले भोग पनि अवश्य उहाँलाई लगाउनुपर्छ। बाबाले प्रश्न के सोध्नुभएको थियो? भक्तिमा पनि भगवानलाई भोग लगाउँछन्, यहाँ पनि हामी बाबालाई भोग लगाउँछौँ, यो चलन किन हो भनेर सोध्नुभयो। उत्तरमा बाबाले के भन्नुभयो? किनकि उहाँ भगवानलाई के गरेको? सम्मान गरेको। भोग लगाउनु भनेको सम्मान गर्नु हो। बाबा त निराकार हुनुहुन्छ, बाबाले त खानुहुन्न, अभोक्ता हुनुहुन्छ, उहाँले भोजन त ग्रहण गर्नुहुन्न, तर वासना लिनुहुन्छ। वासनाबाट के हुन्छ थाहा हुन्छ नि कस्तो भोग बनेको छ। तर बाबा भन्नुहुन्छ उहाँले वासना त लिनुहुन्छ, उहाँ सबैको सद्गतिदाता पतित पावन बाबा हुनुहुन्छ, त्यसैले अवश्य भोग लगाउनुपर्छ। आज बाबाको गीत छ, हमारे तीर्थ न्यारा है। ओम शान्ति। बच्चाहरूको दिलमा पनि आयो ओम शान्ति। जसरी कसैलाई नमस्ते भनिन्छ भने उसले पनि त्यसरी नै जवाफमा भन्छ नमस्ते। यहाँ बाबाले भन्नुभयो ओम शान्ति, जवाफमा के भन्नु पर्यो हामीले? त्यसैले सबै बच्चाहरू र यिनको आत्मासहित सबैको दिलबाट आउँछ ओम शान्ति, अर्थात् म आत्मा शान्त स्वरूप हुँ। जवाफ त दिनु पर्यो नि। यो जवाफ भयो। ओम शान्ति भनेर फेरि ओम शान्ति रिटर्न गर्नु, यो जवाफ भयो। अरू कसैले अर्थसहित यसरी भन्न सक्दैनन्। ज्ञान सूर्य बाबाले पनि भन्नुहुन्छ ओम शान्ति। ज्ञान चन्द्रमाले पनि भन्छन् ओम शान्ति। ज्ञान सिताराहरूले पनि भन्छन् ओम शान्ति। ज्ञानको ज्ञान सूर्य शिव बाबा, चन्द्रमा ब्रह्म बाबा, सिताराहरू हामी आत्माहरू सबैले के भन्छौँ? ओम शान्ति। सिताराहरूमा सबै आउँछन्। अहिले तिमी बच्चाहरूलाई आफ्नो स्वधर्मको बारेमा थाहा भएको छ। हामी शान्त स्वरूप आत्मा हौँ र शान्तिधामका निवासी हौँ। यो तिमीलाई निश्चय भएको छ। तिमीले राम्ररी आत्माको विषयमा जानेका छौ। भनिन्छ पनि महान आत्मा, पापात्मा। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ, तर आत्माको यथार्थ परिचय कसैलाई छैन। हामी आत्मा यति साना छौँ, 84 जन्मको पाठ खेल्छौँ। यो कुरा न तिमीलाई थाहा थियो न अरू कसैले जानेको छ। अहिले तिमी बच्चाहरू बाबाको सम्मुखमा बसेका छौ। बाबालाई आफ्नो बनाउँछौ। बच्चाहरूले बाबालाई आफ्नो बनाउँछन्। किन? किन बाबालाई आफ्नो बनाएको, बाबाको सम्मुखमा बसेको? किनकि बाबासँग वर्षा लिनको लागि। तिमी बच्चाहरूलाई थाहा छ, हामी आत्माहरूको बेहदका बाबा यस ब्रह्मा तनमा आउनुभएको छ। ब्रह्मा तनमा आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। कल्प पहिला पनि आदि सनातन देवी देवता धर्म अर्थात् सूर्यवंशी राजधानी स्थापना भएको थियो। यो स्थापनाको कार्य कल्प कल्प बाबाले नै गर्नुहुन्छ, जसलाई भगवान भनिन्छ। भगवान बाबासँग सबैले माग्छन्, दुःख हर्नुहोस्, सुख दिनुहोस्। सुख पाएपछि माग्ने आवश्यकता नै हुँदैन। अहिले दुःख छ त सबैले हे भगवान आउनुहोस् भनेर पुकार्छौँ, दुःख हर्नुहोस् भन्छौँ, तर दुःख हरेर सुख दिएपछि सतयुगमा त्यो आवश्यकता नै पर्दैन। बाबा भन्नुहुन्छ यहाँ माग्छन् किनकि दुःख छ, त्यहाँ केही पनि माग्ने आवश्यकता नै हुँदैन, किनकि बाबाले सबै कुरा दिएर जानुहुन्छ। त्यसैले सतयुगमा कसैले पनि बाबालाई याद गर्दैनन्। बाबाले सम्झाउनुहुन्छ, तिमी बच्चाहरूलाई मैले सुखधामको मालिक बनाउँछु। तिमी बच्चाहरूलाई थाहा छ, बाबाद्वारा हामीले फेरि सुखधामको वर्षा लिइरहेका छौँ। बेहदका बाबाद्वारा बेहदको सुख लिन्छौ। तिमीलाई सम्झाइन्छ भक्ति मार्ग कसरी चल्छ, मनुष्य सृष्टि रूपी वृक्षको उत्पत्ति, पालना र संहार कसरी हुन्छ, वा ड्रामाको आदि मध्य अन्त्य के हो। यो हो साकारी दुनियाँ, त्यो हो निराकारी दुनियाँ। बच्चाहरूले जानेका छन् हामीले पुरा आधाकल्प भक्ति गर्यौँ, अब कलियुगको अन्त्य भएको छ, वर्षा मिल्छ नै सङ्गममा। यो कुरा बच्चाहरूले राम्ररी बुझ्नुपर्छ। अहिले हामी सङ्गममा छौँ। यो कुरा तिमी बच्चाहरूले मात्र जानेका छौ, अरू कसैले जानेका छैनन्। जबसम्म परिचय दिइँदैन, जबसम्म शिव बाबाको परिचय दिँदैन, बाबा कहिले आउनुहुन्छ त्यो थाहा हुँदैन, तब कसैलाई पनि थाहा हुँदैन। बाबा भन्नुहुन्छ अवश्य सङ्गम युगमा आउँछु, जब पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ। यो सारा पुरानो दुनियाँ हो, यसलाई कलियुग भनिन्छ। यो पनि तिमीले जानेका छौ, पहिला सुरुमा सारा दुनियाँमा एउटै धर्म हुन्छ। नयाँ दुनियाँमा केवल भारतखण्ड नै हुन्छ, थोरै मनुष्य हुन्छन्। नयाँ दुनियाँलाई नै स्वर्ग भनिन्छ।
यसबाट सिद्धि हुन्छ। नयाँ दुनियाँ भारत थियो, अहिले पुरानो दुनियाँमा पुरानो भारत छ। गान्धीजीले पनि भन्थे, नयाँ दुनियाँ नयाँ भारत होस्, नयाँ दिल्ली होस्। अहिले त नयाँ भारत वा नयाँ दिल्ली नै छैन। नयाँ भारतमा यी लक्ष्मी नारायणको राज्य थियो, अहिले त्यही भारतखण्ड रावण राज्य छ। पहिला के थियो? राम राज्य थियो, सुख शान्ति थियो। अहिले भारतखण्ड नै कस्तो बनेको छ? रावण राज्य बनेको छ। यो पनि लेख्नुपर्छ, नयाँ दुनियाँ नयाँ दिल्ली, फलानु समयदेखि फलानु समयसम्म यिनको राज्य। यो कुरा सम्झाउन पनि उसैले सक्छ जसले नयाँ दुनियाँ बनाउँछ। ब्रह्माद्वारा नयाँ दुनियाँ स्वर्ग स्थापना गर्नुहुन्छ, जुन स्वर्गको वर्षा लिनको लागि तिमी आउँछौ। बाबाले तिमीलाई युक्ति बताउनुहुन्छ अथवा पुरुषार्थ गराउनुहुन्छ। सम्मुख पनि मिल्न आउँछन् वा त्यहीँ बसेर पनि पढ्छौ। बाबाले के भन्नुभयो? बाबासँग सम्मुख मिलन पनि आउँछौँ अथवा यहीँ बसेर पनि पढ्छौँ। दिल त सबैको के हुन्छ? के हुन्छ होला दिल? दिल त हुन्छ नि, सम्मुख मिलन गरौँ। उनीहरू सम्मुख भेट्छन् मनुष्यले मनुष्यसँग। यहाँ तिमीले भन्छौ हामी जान्छौँ शिव बाबासँग मिलन मनाउन भन्छौ, उहाँ त निराकार हुनुहुन्छ, हामी आत्माहरू पनि निराकार छौँ। हामी पनि यहाँ पाठ खेल्न आउँछौँ नि। जसको नाम छ ऊ अवश्य पाठधारी पनि हुन्छ। भगवानको पनि नाम छ नि, निराकार शिव बाबालाई नै भगवान भनिन्छ, अरू कसैलाई भगवान भनिँदैन। भगवानलाई निराकार भनेर नै गायन गरिन्छ। उहाँको पूजा हुन्छ, आत्माको पनि पूजा हुन्छ। रुद्र यज्ञ रच्छन् नि, उनीहरूले माटोको शालिग्राम बनाउँछन्। पत्थरको बनाउन् वा माटोको? माटोको फुटाउन र बनाउन सहज छ। दुनियाँले त यी कुरालाई जानेकै छैनन्। रुद्र यज्ञमा कति आत्माहरूको पूजा गर्न सक्छन्। बच्चाहरू त धेरै छन्। भक्त सबै भगवानका बच्चाहरू हुन्। बाबालाई याद गर्छन्। बाबाले सम्झाउनु भएको छ, शिव बाबा आउनुहुन्छ नै यहाँ। तिमी थोरै बच्चाहरू जो उहाँको सहयोगी ईश्वरीय सेवाधारी बन्छौ, तिमीहरूको नै भक्तहरूले शालिग्राम बनाएर पूजा गर्छन्। कसको? हाम्रो भनेको जो बाबाको सहयोगी हुन्छन्। दुनियाँको सबै होइन, थोरै मनुष्यहरू जो बाबाको सहयोगी हुन्छन्, ईश्वरीय सेवाधारी हुन्छन्, उनीहरूको नै कसले? भक्तहरूले फेरि शालिग्राम बनाएर पूजा गर्छन्। जुन यज्ञ रच्छन् त्यसमा सानो यज्ञ पनि हुन्छ अनि ठुलो पनि हुन्छ। ठुला धनवानहरूले ठुलो यज्ञ रच्छन्, लाखौँ लाख बनाउँछन्। के बनाउँछन्? शालिग्रामहरू। ठुल्ठुलो धनवानहरूले यज्ञमा लाखौँ लाख शालिग्राम बनाउँछन्। सानो यज्ञ भए 5-10 हजार बनाउँछन्। जस्ता जस्ता सेठ उस्तै यज्ञ र शालिग्राम बनाउँछन्। एउटा शिव बाबा बाँकी शालिग्राम बनाउँछन्। त्यति नै फेरि ब्राह्मणहरू पनि चाहिन्छ। धेरैले यज्ञ त देखेका छौ होला। यज्ञ रचेका हामी सबैले देखेकै छौँ। बाबा भन्नुहुन्छ तिमीले जानेका छौ, बाबाले हामी बच्चाहरूलाई सेवा गर्नुहुन्छ, हामीले फेरि अरूको सेवा गर्छौँ, त्यसैले पूजा हुन्छ। पूजा किन भएको रहेछ? सेवा गरेको भएर। अहिले हामी ईश्वरीय सेवाधारी बनेका छौँ। जति धेरैको सेवा गर्छौँ त्यति नै हाम्रो पूजा धेरै हुन्छ। बाबा भन्नुहुन्छ अहिले तिमी पूज्य बन्छौ। आत्माले भन्छ बाबा हजुर त सदैव पूज्य हुनुहुन्छ, हामीलाई पनि पूज्य बनाइरहनु भएको छ। तिमी पूज्य आत्माहरूले शरीर लिएपछि भनिन्छ पूज्य देवी देवता। आत्मा नै पूज्य अथवा पुजारी बन्छ।
बाबा आउनुहुन्छ नै एकै पटक, फेरि कहिल्यै बाबाले आत्माहरूलाई पढाउने यो हुँदैन। बाबा कहिले आउनुहुन्छ? एक पटक। कहिले त पनि कल्पको सङ्गम युगमा। आत्माले नै सुन्छ, जसरी आत्माले शरीरद्वारा सुन्छ त्यस्तै परमपिता परमात्मा सुप्रिम आत्माले पनि शरीरको आधार लिएर यिनीद्वारा सुनाउनुहुन्छ, यिनीद्वारा तिमीलाई राजयोग सिकाउनुहुन्छ। उहाँको आफ्नो शरीर त छैन। ब्रह्मा विष्णु शङ्करको पनि आफ्नो सूक्ष्म शरीर हुन्छ। यहाँ त सबैको आआफ्नो शरीर छ। यो हो नै साकारी दुनियाँ। शिव बाबा त हुनुहुन्छ निराकार। उहाँ ज्ञानको सागर, सुखको सागर, स्नेहको पनि सागर हुनुहुन्छ। उहाँ आएर सबैलाई पतितबाट पावन बनाउनुहुन्छ। यसमा प्रेरणाको कुनै कुरा नै छैन। मैले प्रेरणाद्वारा पावन बनाउने हो भने फेरि यहाँ आएर रथ लिने के आवश्यकता? बाबाले के भन्नुभयो? बाबाले प्रेरणाद्वारा गर्ने होइन। यदि प्रेरणा दिएर हुने हो भने त बाबालाई आउनै पर्थेन। बाबा भन्नुहुन्छ शिवको मन्दिरमा अगाडि बसाहा राख्छन्। मनुष्यको बुद्धि बिल्कुलै पत्थर बुद्धि भएको हुनाले केही पनि बुझ्दैनन्। शिवको अगाडि किन राखिएको? किन राखिएको होला शिवको अगाडि बसाहा? शिव बाबा बसामा चढेर आउनुहुन्छ त? यदि गोरुमा आउने भए त फेरि के बोल्ने अनि फेरि हामीले कसरी बुझ्ने? बाबा भन्नुहुन्छ मनुष्यको बुद्धि त कस्तो बनेको छ? पत्थर बुद्धि बनेको छ, त्यसैले केही पनि बुझ्दैनन्। गौशाला नाम सुनेका छन्, त्यसैले बसाहा राखिदिन्छन्। तर बसाहामा कसले सवारी चलाए? कृष्णको आत्मा त सतयुगमा हुन्छ, उनलाई के पर्यो यो जनावरमा आएर बसुन्? केही पनि बुझ्दैनन्। द्रौपदी पनि एउटी कहाँ थिइन् र? धेरै छन् जसले पुकार्छन्, उनीहरूले त एउटा नाटक बनाइदिएका छन्। श्रीकृष्णले साडी दिँदै जान्छन्, अर्थ केही पनि बुझ्दैनन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ। कतिवटा साडी दिन्छन्? 21वटा। त्यो 21 जन्मको लागि राज्य भाग्य पाउने, त्यसको पनि अर्थ बुझ्दैनन्। बाबा भन्नुहुन्छ तिमीलाई 21 जन्मको लागि नङ्गन हुनु पर्दैन। कहाँको कुरा कहाँ पुर्याइदिएका छन्। भक्ति मार्गमा अथाह कथाहरू छन्। भन्छन् नि यी कथा आदि सबै अनादि हुन्, पुनर्जन्म लिँदै सुन्दै आएका छन्। अनादि पनि कहिलेदेखि सुरु भयो भन्यो भने के भन्छन्? केही पनि थाहा छैन। यो पनि थाहा छैन रावण राज्य कहिलेदेखि सुरु हुन्छ, त्यसको कुनै वर्णनै छैन। तिमीले कति सेवा गर्छौ, ती सूर्य चन्द्रमा तारा आदि त छँदै छैन। सतयुगमा पनि हुन्छ, अहिले पनि छन्, तिनीहरू परिवर्तन हुँदैनन्। तिमी अहिले निमित्त बनेका छौ, विश्वलाई नै फेरि अन्धकारबाट निकालेर उज्यालोमा ल्याउनु छ। भक्ति मार्गलाई अन्धकार भनिन्छ। तिम्रो महिमा छ, तिमी धरतीका सितारा हौ। सितारा भएपछि चन्द्र र सूर्य पनि त हुनुपर्छ नि। को हुनुभयो सूर्य चन्द्र? शिव बाबा र ब्रह्मा बाबा। यो हो तिम्रो रुहानी तीर्थ। तिमी यस्तो यात्रामा जान्छौ जहाँबाट फेरि यस मृत्युलोकमा आउँदैनौ। अहिले यो मृत्युलोक हो, फेरि यहाँ नै अमरलोक हुन्छ। द्वापरदेखि मृत्युलोक सुरु हुन्छ। अहिले तिमीले सच्चा सच्चा के सुनेका छौ? अमर कथा सुनिरहेका छौ। अमरलोकमा जानको लागि तिमीले बुझेका छौ हामी आत्माहरूको यात्रा नै भिन्नै छ। तिमीले यहाँ बसी बसी यात्रामा जाने पुरुषार्थ गर्छौ। शरीर कहीँ जाँदैन, तर पनि हामी यात्री हौँ, यात्रा गरिरहेका छौँ। त्यो पनि यस्तो होइन, कति परको यात्रा जहाँ रकेट पनि जान सक्दैन, त्योभन्दा पनि तीव्र गतिमा हामी यात्रा गरिरहेका छौँ।
यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ। उनीहरू यात्रामा जान्छन्, विकर्म विनाश कहाँ हुन्छ र? मदिरापानको त मनुष्यमा यति बानी परेको छ जुन लुकाएरै भए पनि लैजान्छन्। यात्रामा तीर्थ जाँदा पनि यति आदत बनिसकेको छ मदिरा पिउने कि लुकाएरै भए पनि लैजान्छन्। आजकल त धेरै विकारी पनि बन्छन् यात्रामा। छन् सबै पतित, जस्तो ब्राह्मण पतित त्यस्तै यात्रीहरू पनि पतित छन्। पाण्डाहरूले यात्रा गराउँछन्, पावन कहाँ हुन्छ र? तिमी त पवित्र रहन्छौ, सच्चा ब्राह्मण त तिमी हौ। तिम्रो आत्मा पवित्र रहन्छ। यादको यात्राद्वारा नै तिमी पवित्र बन्छौ। सतोप्रधान बन्नु छ। बाबाले बारम्बार लेख्नुहुन्छ। के लेख्नुहुन्छ? बाबाले बारम्बार लेख्नुहुन्छ, प्यारा बच्चाहरू। यो शिव बाबाले आत्माहरूलाई लेख्नुभयो, मलाई याद गर्यो भने तिमी तमोप्रधानबाट सतोप्रधान बनेर सतोप्रधान दुनियाँको मालिक बन्छौ। केवल एउटै डाइरेक्सन छ मुख्य। कति सहज छ। यादद्वारा नै विकर्म विनाश हुन्छ। याद नगर्ने हो भने विकर्म विनाश पनि हुँदैन, फेरि सजाय पनि खान्छौ। बाबाले त भन्नुहुन्छ तिमी जहाँ गए पनि कमाई गर्न सक्छौ। के भन्नु बाबाले? तिमी जहाँ गए पनि कमाई गर्न सक्छौ। उठ, बस, खाऊ, केवल बाबालाई याद गर। जहाँ गए पनि जाऊ, जेसुकै गर, तर बाबालाई याद गर, तिम्रो कमाई हुन्छ। जति बाबालाई याद गर्छौ त्यति हाम्रो कमाई हुन्छ। बच्चाहरूको लागि त अझै सहज छ। यसमा कुनै अटेन्सन आदिको कुरा नै छैन। श्रीनाथको मन्दिरमा श्रीनाथको यादमा बस्छन्, भोग लगाउँछन्। हो त पत्थरको मूर्ति। भोग पनि कसलाई लगाउनु पर्छ? कसलाई लगाउनु पर्छ भन्नु बाबाले भोग? अधिकारी त एउटै शिव बाबा हुनुहुन्छ। भोगको अधिकारी त को हुनुहुन्छ? एउटै शिव बाबा हुनुहुन्छ। सबैका सद्गतिदाता पतित पावन उहाँ नै हुनुहुन्छ। बाबा भन्नुहुन्छ मैले स्वीकार गर्दिनँ। तिमीले म माथि दुध पनि पानी हालेको चढाउँछौ। बाबाले त लिनुहुन्न, तर पनि के गर्छौ? पानी हालेको दुध चढाउँछौ, यो पनि भोग लगाउँछौ किन? म त निराकार अभोक्ता हुँ, मेरो के पूजा गर्छौ? मेरो अगाडि भोग राख्छन्, तर के होला अब? भक्तहरूले नै भोग लगाएर उनीहरूले नै बाँडेर खान्छन्। तिमीले जानेका छौ शिव बाबालाई भोग त अवश्य लगाउनु पर्छ, फेरि बाँडेर तिमीले नै खान्छौ। यो कसैको सम्मान गरे जस्तै हो। भोग लगाउनु भनेको पनि के हो? बाबाको सम्मान गर्नु हो। फेरि बाँडेर हामी आफै खाए पनि सम्मान रिगार्ड दिएको भयो नि। हामीले शिव बाबालाई भोग लगाउँछौँ, शिव बाबाको भण्डारा हो नि। जसको भण्डारा हो उहाँलाई अवश्य भोग लगाउनु पर्छ। हुन त तिमीले भोग लगाउँछौ, खाना पनि तिमी बच्चाहरूले नै खान्छौ। यी ब्रह्माले खान्छन्, मैले खान्न। बाँकी बास्ना त आउँछ नि। धेरै राम्रो भोग बनाइएको हुन्छ। बाबाले बास्नाद्वारा नै थाहा पाउनुहुन्छ। के भन्नुभयो? धेरै राम्रो भोग बनाइएको हुन्छ। बोल्नको लागि त अङ्ग छ नि। यी ब्रह्माले खान सक्छन्, यिनको शरीर त यिनको हो नि, म त केवल यिनमा आएर प्रवेश गर्छु, मुख काममा लगाउँछु तिमी बच्चाहरूलाई पतितबाट पावन बनाउन। त्यसैले गौमुख पनि भन्छन् नि। अवश्य गाई पनि छन्। तिमीले जानेका छौ यिनीद्वारा नै तिमी बच्चाहरूलाई गोदमा लिन्छु। यी मातापिता दुवै हुन्, तर माताहरूलाई सम्हाल्ने कसले? त्यसैले सरस्वतीलाई निमित्त बनाउनु भयो ड्रामा प्लान अनुसार। माता गुरुको पनि महिमा हुनुपर्छ।
गुरु त पहिलो नम्बरमा यिनी प्रख्यात हुन्। को? गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर भन्छन् नि, पहिलो नम्बरमा कसको नाम लिन्छन्? ब्रह्माको। गुरु त पहिलो नम्बरमा यिनी प्रख्यात हुन्। गुरु ब्रह्मा ठीक हो, जस्तो पिता त्यस्तै बच्चा। तिमी ब्राह्मण नै सच्चा गुरु बन्छौ, सबैलाई सच्चा मार्ग बताउँछौ स्वर्गको। आत्माले नै मुखले मार्ग बताउँछ। मनमना भव मध्याजी भव। बाबा, माता, बच्चा सबैले यही मार्ग बताउँछन्। शिव बाबाले पनि आउनुहुन्छ, फेरि ब्रह्मा बाबाले पनि, हामी बाबाको बच्चाहरूले पनि सबैलाई यही मार्ग बताउँछौँ। यहाँ तिमी सम्मुख बसेका छौ, याद हुन्छ। फेरि घर गएपछि धेरै बच्चाहरूले बिर्सन्छन्। सबैले भन्नु भएन, कतिले? धेरै बच्चाहरूले बिर्सन्छन्। यहाँ आनन्द आउँछ, बाबाको पासमा आएका छौ। बाबा भन्नुहुन्छ स्वदर्शन चक्रधारी बनेर यो युक्ति बताऊ। मुक्तिधाम बाबा र वर्षालाई याद गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, आपसमा एक अर्कालाई वा बाबालाई, आपसमा एक अर्कालाई वा बाबालाई यथार्थ सम्मान दिनु छ। यथार्थ सम्मान दिनु छ। हुन त बाबा अभोक्ता हुनुहुन्छ, हुन त बाबा अभोक्ता हुनुहुन्छ, तर जसको भण्डाराबाट पालना हुन्छ, तर जसको भण्डाराबाट पालना हुन्छ उहाँलाई पहिला अवश्य स्वीकार गराउनुपर्छ, अवश्य स्वीकार गराउनुपर्छ। एक नम्बरमा के भन्नुभयो? आपसमा एक अर्कालाई वा बाबालाई यथार्थ सम्मान दिनु छ। हुन त बाबा अभोक्ता हुनुहुन्छ, तर जसको भण्डाराबाट पालना हुन्छ उहाँलाई पहिला अवश्य स्वीकार गराउनुपर्छ। 2 नम्बर, पूजनीय बन्नको लागि, पूजनीय बन्नको लागि ईश्वरीय सेवाधारी बन्नु छ। जति हामी ईश्वरीय सेवाधारी बन्छौँ, धेरैको सेवा गर्छौँ, त्यति नै हाम्रो पूजा हुन्छ। त्यसैले बाबाले भन्नुभयो पूजनीय बन्नको लागि ईश्वरीय सेवाधारी बन्नु छ, बाबाको सेवामा सहयोगी बन्नु छ, बाबाको सेवामा सहयोगी बन्नु छ। जब आत्मा र शरीर दुवै पावन हुन्छ, जब आत्मा र शरीर दुवै पावन हुन्छ अनि पूजा हुन्छ, अनि पूजा हुन्छ। पूजनीय बन्नको लागि ईश्वरीय सेवाधारी बन्नु छ, बाबाको सेवामा सहयोगी बन्नु छ। जब आत्मा र शरीर दुवै पावन हुन्छ अनि पूजा हुन्छ। आज बाबाको वरदान छ, स्वयंलाई जिम्मेवार सम्झेर, स्वयंलाई जिम्मेवार सम्झेर हर कर्म यथार्थ विधिले गर्ने, हर कर्म यथार्थ विधिले गर्ने, सम्पूर्ण सिद्धि स्वरूप भव, सम्पूर्ण सिद्धि स्वरूप भव। स्वयंलाई जिम्मेवार सम्झेर हर कर्म यथार्थ विधिले गर्ने सम्पूर्ण सिद्धि स्वरूप भव। यस समयमा तिमी सङ्गमयुगी श्रेष्ठ आत्माहरूको हर श्रेष्ठ कर्म सारा कल्पको लागि विधान बनिरहेको छ। अहिले हामीले गरेको कर्म सङ्गमयुगमा हामीले जे कर्म गर्छौँ त्यो नै के बनेको छ? सारा कल्पको लागि विधान बनिरहेको छ। त्यसैले स्वयंलाई विधानको रचयिता सम्झेर कर्म गर। यसबाट अलबेलापन स्वतः समाप्त हुन्छ। के सम्झेर कर्म गर्यो भने स्वयंलाई आफूलाई के सम्झेर? विधानको रचयिता सांसद सम्झेर हरेक कर्म गर्दा गर्दा कस्तो सम्झिने? म विधान बनाउने वाला, कल्प कल्पको लागि विधान बनाउने वाला को हो? रचयिता, विधानको रचयिता हो। यो सम्झेर कर्म गर्यो भने अलबेलापन समाप्त हुन्छ। सङ्गमयुगमा हामी विधानको रचयिता जिम्मेवार आत्मा हौँ। सङ्गमयुगमा हामी विधानको रचयिता जिम्मेवार आत्मा हौँ। यस निश्चयपूर्वक हर कर्म गर्यौँ भने यथार्थ विधिद्वारा गरिएको कर्मको सम्पूर्ण सिद्धि अवश्य मिल्छ। कर्म गर्दै गर्दा के सम्झेर गर्नु पर्यो? अब हामी कस्तो हो? सारा हामीले गरेको श्रेष्ठ कर्म सारा कल्पको लागि विधान बनिरहेको छ। म नै को हो? विधानको रचयिता हो। यस्तो गरेर कर्म गर्यो भने अलबेला पनि समाप्त हुन्छ। अनि हामी आफै जिम्मेवार भयौँ भने हरेक कर्म कस्तो हुन्छ? निश्चयपूर्वक विधिपूर्वक हुन्छ। अनि विधिद्वारा गरिएको कर्म, निश्चय विधिद्वारा गरेको कर्म अटोमेटिक सिद्धि स्वरूप बन्छ। त्यसैले आजबाट चेक गर्नु पर्यो, मैले जे कर्म गरेको छु त्यो विधान बनिरहेको छ भने कस्तो कर्म मैले गर्नुपर्छ। हरेक कर्म गर्दा कस्तो सम्झिने? जिम्मेवार सम्झिने, विधान बनाउने म जिम्मेवार आत्मा हो, विधानको रचयिता मद्वारा भइरहेको छ भनेर हरेक कर्म गर्दा अटेन्सन दिएर गर्नु पर्यो। तब मात्रै के हुन्छ? सिद्धि स्वरूप बन्न सक्छौँ। स्लोगन छ, सर्वशक्तिमान बाबा साथमा भएमा, सर्वशक्तिमान बाबा साथमा भएमा माया पेपर टाइगर बन्छ। माया पेपर टाइगर बन्छ। के भएमा? सर्वशक्तिमान बाबा साथमा भएमा। हिजो बाबाले के भन्नुभएको थियो वरदानमा? के बन्यो भने शिवमयी बन्यो भने, शिवशक्तिमयी बन्यो भने बाबा साकारमा भएको अनुभव गर्न सक्छ। माया परेबाट भाग्छ। आज पनि बाबा सर्वशक्तिमान हाम्रै साथमा हुनुहुन्छ भने माया पनि पेपर टाइगर बन्छ। ओम शान्ति। आजको सोमान म सम्पूर्ण सिद्धि स्वरूप आत्मा हो। सम्पूर्ण सिद्धि स्वरूप बन्नको लागि के गर्नु पर्यो? हरेक कर्ममा विधिपूर्वक गर्नु पर्यो। निश्चय पनि हुनु पर्यो अनि विधिपूर्वक पनि हुनु पर्यो। तब मात्रै हामी कस्तो सिद्धि स्वरूप बन्न सक्छौँ। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे आफ्नो स्वधर्ममा स्थित भएर आपसमा प्यारसँग ओम शान्ति भन, यो पनि सम्मान दिनु। ओम शान्ति। आज हामी सबैको प्रेरणाको स्रोत आदरणीय भाइजी आउनुभएको छ। भाइजी अगाडि आएर हामी सबैलाई क्लास गराउनुहुनेछ। भाइजी अगाडि आउनुहुन्छ।
शांति महामंत्र है, पृथ्वी में बैठा यही संत है। ये तन मन रखता है ताजा, 10 इंद्री का ये है राजा। रोग शोक दुख अशांतियों को शिव तरंग में घोलो, घोलो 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 घोलो। ओम शांति ओम शांति ओम शांति बोलो। सत्य शिवम सुंदर और माया, ओम में संसार बनाया। जीव जीव का भोजन है, आना जाना ये यौवन है। मन बुद्धि पावन करके संस्कार पुराने छोड़ो, छोड़ो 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 छोड़ो। ओम शांति ओम शांति ओम शांति बोलो।
ओम शान्ति। एउटा सानो घटनाबाट सुरु गर्छु। एक दिन एउटा युवक दरबारमा पसेछ। कल्पना गर्नुहोला, रातको 11 बजे जहाँ सम्राट सम्राज्ञी राजा रानी विश्रामको मोडमा थिए र गहन निन्द्राभन्दा पहिला सामान्य चर्चा परिचर्चाको अवसरमा उहाँहरू आपसमा कुराकानी गरिराखेको बेलामा त्यो युवक चोर त्यही शयन कक्षमा पुगेछ। त्यो कुरा दुवैलाई थाहा भएन। उनीहरू आपसमा एकदमै क्लोज फ्यामिली डिस्कसनमा, पारिवारिक गहन विमर्शमा हुनुहुँदो रहेछ। राजाले रानीलाई भन्दै हुनुहुँदो रहेछ, अब हाम्रो कन्यालाई जिम्मा लगाउनुपर्छ। मेरो गहन इच्छा छ कन्यालाई कुनै साधु, कुनै सन्यासी, तपस्वी, त्यस्तो कोही हरिद्वारको नदीको छेउमा, हरिद्वारको गङ्गाजीको तटमा साधना गरिराखेको कोही तपस्वीलाई, योगीलाई वा सन्यासीलाई समर्पण गर्न पाए मेरो जीवन धन्य भएको महसुस हुन्थ्यो। सम्राटले आफ्नो धर्मपत्नीलाई सम्झाउँदै गरेको बेला त्यो युवकले पनि सुनेछ। अब दरबारभित्र सामान छामछुम गर्नुभन्दा अनुमान लगाउनुहोस्, बोल्नुहोस् न बोल्नुहोस्। फरक्क फर्क्यो, हरिद्वारको तटमा पुग्यो, जहाँ सयौँ योगी तपस्वीहरू पहेँलो वस्त्र लगाएर, कमण्डलु साइडमा बोकेर, निधारमा त्रिशूल लगाएर ध्यानमग्न अवस्थामा बसिराखेकै ठाउँमा कहीँ एउटा साइडमा त्यो त्यो नक्कली साधु चोर ऊ पनि त्यसै गरी नक्कल गर्न थाल्यो। रानीलाई राजाले कन्भिन्स गरिसकेपछि एक दुई दिनमै राजाले आफ्नो सेनाको कमान्डरलाई हरिद्वारको त्यो तटमा राजाको छोरी कुनै कन्याले स्वीकार गर्छ कि बुझेर खोजेर सोधेर सम्झेर आऊ भनेर पठाइदिएछ। सयौं तपस्वीहरू हातमा रुद्रमाला जप्दै गहन तपस्याका साथ सम्पूर्ण रूपमा वैराग्य भावपूर्वक ध्यानमग्न भइराखेको बेला भर्खरको एउटा युवक पनि त्यही भूषामा, त्यही शैलीमा, त्यही तरिकाबाट त्यो नदीको छेउमा बसेर तपस्या गर्दै रहेछ। उसले सबैलाई सोध्दै हिँड्यो सेना प्रमुखले, तर कसैले पनि वास्ता गर्दैनन्, मतलबै गरेनन्। मतलब त त्यो युवक, नक्कली युवकले पनि, नक्कली तपस्वीले पनि गरेन। तर घरिघरि घरिघरि अरूले के भन्दैछन् भनेर आँखा खोल्दै बन्द गर्दै गर्दो रहेछ। त्यो कुरा सेना प्रमुखले देख्यो। कुनै बेलामा आँखा छड्के पर्यो होला, देख्यो। फर्केर जब सम्राटलाई भेट्न जान्छ सेना प्रमुख, उसले जे हो त्यही भनिदिन्छ, कसैले वास्ता गरेनन्। मैले सम्भव भएसम्म बढाइ चढाइ गरेरै कुरा गरेको थिएँ, तर मेरो कुरालाई सुना अनसुना गरिदिए। त्यो लाइनमा भर्खरको एउटा कलकलाउँदो युवाले घरिघरि आँखा खोलेर छड्के कानले सुने जस्तो लाग्थ्यो, त्यो पनि भन्न भ्याएछ। केही दिनपछि सम्राटलाई अलि नमजा पनि लाग्यो। उनले त भन्ठानेका थिए, देश पनि दिन्छु, छोरी पनि सुम्पिन्छु, यत्रो ठुलो अवसर दिँदा कुन चाहिँ तपस्वी नपग्लेला भन्ठानेको थियो। तर उनको सपना, जवाब दिनुहोस्, सबै फेल खायो। केही उपाय नलागेर सम्राट आफै पुगे। हरेकको अगाडि दसौँला जोडेर घुँडा टेकेर बडो अनुनय विनयका साथ आफ्नो कन्यालाई स्वीकार गरिदिनका लागि, जसका लागि उनले पुरै देश सुम्पिन तयार छन् र कन्यालाई स्वीकार गरेको भोलिपल्टदेखि त्यो देशको राजा वा सम्राट उनै बन्नेछ। र पनि रोजिना बहिनीजी, कुनै तपस्वीले खासै महत्त्व दिएनन्। त्यो युवकको अगाडि त्यही शरणागत अनुहार लिएर सम्राट पुगे। उसलाई पनि त्यही कुरा सबै कुरा दोहोऱ्याए। घरिघरि आँखा खोलेर हुन्छ कि हुन्छ भनिदिउँ कि जस्तो पनि लाग्थ्यो उसलाई। तर त्यो तटमा बसेर तपस्वीहरूको साथमा बस्न थालेको, अभिनय गर्न थालेको पनि केही दिन भइसकेका रहेछ। सम्राट जस्तोले आएर अनुनय विनय गरेको, टाउको झुकाएर प्रार्थना गरेको देखेर त्यो नक्कली चोर सन्यासीलाई भित्रभित्रै मनमा वैराग्य आउन थालेछ। उसले भन्यो, सोच्यो, उसले सोच्यो, मैले एउटा राजाको छोरी कन्याको लोभले प्रलोभनमा आएर नक्कली भेषमा बस्दा त, जवाब दिनुहोस्, अभिनय गर्दा त देशकै सम्राट आएर शिर झुकाएर देश पनि दिन्छु, कन्या पनि बुझाउँछु भन्छन् भने यदि मैले साँच्चीकै इमान्दारीपूर्वक निष्ठासाथ कसैसँग कुनै कुराको प्रलोभन नराखिकन सम्पूर्ण रूपमा समाहित हुने हो, सम्पूर्ण रूपमा शरणागत हुने हो र सक्कली तपस्वी बन्ने हो भने बाँकी पुरा गर्नुहोस्, बोल्नुहोस् न बोल्नुहोस्, बाँकी पाउन के नै बाँकी रहन्छ? त्यो चोर सन्यासीले आँखा खोलेन। कथा सकियो। सकियो या सुरु हुँदैछ? बल्ल सुरु हुँदैछ। एउटा नक्कली चोर केही दिनको सङ्गतमा देश नै पाउन चोर्न गएको चोर, त्यत्रो रिस्क लिएर गएको चोरको अगाडि देश नै दिन्छु, छोरी नै दिन्छु भन्दा पनि उसले स्वीकार नगर्नुको पछाडि कल्पना गर्नुहोस् केले काम गरिरहेको छ। उसलाई गजबको प्राप्तिको महसुस हुन थाल्यो। त्यो बाहिरको चिजको प्राप्तिभन्दा अन्दरुनी भित्रभित्रै उसले जीवनमा सबै कुरा पाएको महसुस गर्यो। सच्चा तपस्वीको चित्रको पनि पूजा हुन्छ अनि सँगसँगै चरित्रको पनि पूजा हुन्छ। द्वापर युगदेखि बन्ने हाम्रा मन्दिरहरूको वरिपरि मान्छेहरू घन्टौँ बस्दा पनि उठ्ने होस हवास हराउँछ भने बुझ्नुहोला, त्यसको लगानी अहिले भइराखेको छ। इमान्दारीपूर्वक तपाईँ बाबालाई अगाडि राखेर आफैसँग घन्टौँ रमाउनुहुन्छ, बस्न मन लाग्छ, बाबाको घरमा आएपछि जान मन लाग्दैन। आफ्नै विचार रूपी साथीहरूसँग तपाईँको गजबको मित्रता बढ्दै गइराखेको छ। कोही भए पनि ठिक, कोही नभए पनि ठिक। यदि त्यो ठहराव, म फेरि दोहोऱ्याउँछु, त्यो ठहरावको मूलमा पुगिसकेका छौँ भने त्यो जड मूर्तिको वरिपरि पनि मान्छेहरू, भक्तहरू साष्टाङ्ग दण्डवत गर्न आउनेछ। त्यो मूर्तिलाई त्यति सम्मान दियोस् भन्नका निमित्त सुरु गर्नुहोस्। लगानी कहाँबाट गर्न पर्यो? कोही मन्दिर जान नपाउँदै अक्षता छरेर हिँड्छन्, भाकल गरेर हिँड्छन्, भगवान अहिले भ्याइन पछि फुर्सदमा आउँछु भन्छन्। त्यो दोष मूर्तिको होइन।
हामीले गरेको साधना, हामीले गरेको साधना।
बोल्नुहोस् न, बोल्नुहोस्। त्यो दोष बाबाकोमा आएर अहिले मैले भ्याइन बहिनी, म भ्याएपछि आउँछु। त्यो भ्या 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 केवल तपाईँ प्रवृत्तिमा बस्नेको कुरा होइन, स्थानले फरक पार्दैन। आश्रममै बसेको छ, सम्पूर्ण रूपमा शरणागत छ, अझै कहीँ कतै कुनै कुराको आकर्षणले खिचिरहेछ। यो नभएको कारणले, त्यो नभएको कारणले, यस्तो सङ्गतले, उस्तो सङ्गतले, ड्रामाले, भाग्यले अझै पनि कहीँ कतै दोषारोपण गर्दैछ। माफ गर्नुहोला, त्यही नक्कली साधुको अभिनय अहिले पनि हामीले छाडेका छैनौँ। भला भगवान जसको साथी होस्, सब कुछ दिन्छु भनिरहेछ, म तिमीलाई 21 जन्मसम्म तिमीले चाहे जस्तो कन्या दिन्छु भन्दैछ, विश्वको मालिक बनाउँछु भन्दै हुनुहुन्छ। भन्न केही बाँकी छ? बोल्नुहोस् न, बोल्नुहोस्। अनि फेरि पनि अझै अभाव, अझै अपुरो, अझै अप्राप्ति, अझै गुनासो। यो नक्कली भूषाका साधुहरू अरूलाई झुक्याउने क्रममा भयङ्कर ठुलो खाल्टोमा आफै परिरहेको हुन्छ। कुनै मूर्तिलाई मान्छेहरूले कति सम्मानले पूजा गर्छन्। हिजो हामी चौगढा गएका थियौँ, बहिनीहरू कता अलमल गर्नुभयो, क्रियापुत्रीलाई भेट्न गएका थियौँ। एकजना बहिनी खुर्रा आएर म भएतिरको साइडमा एकदमै गदगद हुँदै भन्नुभयो, भाइजी मलाई चिन्नुभयो? उहाँको त्यो सोधाइले मैले चिनिन त्यो तिमीलाई मैले सम्झना भएन भन्नै सकिनँ। चिने बहिनी भने। ऊ के त, ऊ म अस्ति नै तपाईँहरूको आश्रममा कृष्ण बनेको नि। हेर्नुहोस् त, एकछिन आएर बनेको कृष्णको सम्झनाले उहाँलाई अहिले पनि क्या नशा छ। ऊ के ऊ त्यो अस्ति तपाईँको आश्रममा बनेको कृष्णजी। ए भाइ, एकछिन ड्रेस लगाएर बनेको कृष्णमा त त्यत्रो दम छ, भोलि म तिमीलाई कृष्ण बनाउँछु, अहिले तिमीलाई कृष्ण जस्तै सजाएर राख्छु, तिमीलाई म अभाव केही राख्दिनँ भन्दा पनि आफ्नै पारा छोड्दैन, त्यही कनाउनै छोड्दैन, त्यही गुनासो गर्न छोड्दैन। यसको मतलब जवाब दिनुहोस्। हामी बाहिरबाट देखावटी रूपमा वैरागी छौँ, भित्रको वैराग्य छुट्न सकेका छैन। त्यो भित्रको लगाव र वैराग जबसम्म मूल फुट्दैन तबसम्म यो आध्यात्मिक यात्राको तयारीमा छौँ, तर शिखरमा पुग्न भ्याएकै छैन। केवल चित्रको होइन, चरित्रको पनि गाथा गाउँछन्। देवी देवताहरूलाई के मात्रै भन्न बाँकी राख्दैन। तिमी पतित पावन हौ भन्नुहोस् त, अरू कृष्णलाई के के भनेर महिमा गर्छ? तिमी सम्पूर्ण अहिंसक हौ, सर्वगुण सम्पन्न हौ, स्वरकला सम्पूर्ण हौ, सम्पूर्ण निर्विकारी हौ, सम्पूर्ण मर्यादा पुरुषोत्तम हौ। के यो गाउन मात्रै सिकाएको हो भगवानले? कहिलेसम्म गाइराख्ने? अनि भक्ति र ज्ञानमा फरक पनि त के भयो? त्यहाँले रङ्गी बिरङ्गी कपडा लाउन पाउँथ्यौँ होला, यहाँले महँगा सेतो कपडा लगाएको छौँ, त्यति नै फरक हो। त्यहाँ हातमा औँठी लगाउँथ्यो होला, यहाँ छातीमा ब्याज लगाउँदै हिँडिराखेका छौँ, फरक त्यति नै हो। त्यसैले बाबाले याद दिलाउनु भयो, एउटा नक्कली साधु वैराग्य जागेपछि सक्कली बन्ने तयारीमा छ, मेरो अवस्था कहाँ छ? हामी आफैले आफैलाई प्रश्न गरौँ। बारम्बार बारम्बार आफ्नो दिव्य बुद्धिलाई, मनलाई त्यो भिजुअलाइज गराइराखौँ, त्यो दृश्य देखाइराखौँ। म यस्तो बन्दैछु, बनिराखेको छु, बनुला होइन। खै अहिले यसो भन्नुहुन्छ, भोलि पर्सि शरीर छुटेपछि न कतै छेउछाउ आइहालिन्छ कि, त्यसो होइन। I am right now, म बनिरहेको छु। हिँड्दा त्यसरी फिल गरौँ, म एक परी, म एक देवी हिँडिरहेको छु। लगाउनु पर्ने स्ट्याम्प भगवान्ले हो, भगवान्ले स्ट्याम्प लगाइ नै त सक्नु हो। अनि अब आशा कसको गर्ने, कसले भनिदिएर हुने हो भन्नुहोस् त। अब स्वामीले सखीलाई भनिसक्यो, भाइ म तिम्रो हुँ, तिमीलाई मैले स्वीकार गरिसकेँ। अब केवल हामीले त्यसलाई बारम्बार देख्न मात्रै बाँकी छ। त्यसलाई अङ्ग्रेजीमा भन्छ भिजुअलाइजेसन। ब्रह्मा बाबा बेला बेलामा एक्लै नाच्नुहुन्थ्यो मुरली सकेपछि मस्तीले, अनि सोध्नुहुन्थ्यो कसै कसैले किन नाचेको भने सोध्यो भने होइन म नारायणको अभिनय गर्दैछु भन्नुहुन्थ्यो, श्रीकृष्णको अभिनय गर्दैछु भन्नुहुन्थ्यो। भन्दा भन्दै आज संसारले त्यो कुरा मान्दै गइराखेको छ। सारा मूल कुरा भनेको हाम्रो बुद्धिले होजै गर्छ, मनले सपोर्टै गर्दैन। मनले सपोर्ट गर्ने बित्तिकै त्यसलाई बडो मूल्य चुकाउनु पर्ने जरुरत हुन्छ। मूल्य चुकाउनु मनले चाहँदैन। मन मित्रलाई भित्र पसेर सुस्त सुस्त फकाउन जान्न पर्दो रहेछ। मनलाई त्यो दृश्य देखाइदिनुपर्छ, तिमी हौ नै यो, तिमी हौ नै यो। त्यसैले पनि भन्नुभयो बाबाले पकेटमा के को चित्र राखेर हिँड? लक्ष्मीनारायणको। जब कहिलेकाहीँ मन अलिकति भरङ्ग हुन्छ, कतै कतै छटपटिए जस्तो लाग्छ, गर्न पर्ने कुरा छुटे जस्तो लाग्छ, त्यतिखेर केही गर्न पर्दैन। भन्नुहोस् त, सट्ट निकाल्यो, मुसुक्क हाँस्यो, त्यही फोटोलाई चुम्बन गर्यो अनि भन्यो I love you. यसो गर्नु सबैले चाहिँ हात देख्नुहोस् एकचोटि। अहिले छिटो नराखिहाल्नु त, जसले छिटो राख्यो त्यसलाई गाह्रो भइसक्यो। फोटो देख्नुहोस् यहाँ लक्ष्मीनारायणको, कल्पना गर्नुहोस्, स्पष्ट देख्नुहोस्, तपाईँ हो नै यो। मुस्कुराउनुहोस्, प्यार गर्नुहोस्, सुमसुम्याउनुहोस्, एकचोटि नजिकमा ल्याएर चुम्बा खानुहोस्, हुँदो रहेछ त। बार बार यही कुरा गर्नुहोस्। फुर्सद भयो कि त्यसलाई अङ्ग्रेजीमा भन्छ first visualization, second repetition. Visualize मात्रै गर्न हुँदैन, झट्ट देख्यो सक्यो होइन। यति बेहोस र मूर्छित छ यो मन, यसलाई लाखौँचोटि रिपिट गर्नुपर्छ। तपाईँले आफ्नो नाम कतिचोटि रिपिट गर्नुभयो, आफ्नो फोटो कतिचोटि एल्बम खोलेर हेर्नुभयो, कतिचोटि ऐनामा अनुहार हेर्नुभयो। अब जतिसुकै अँध्यारोमा राखेर पनि तेरो अनुहार याद गर भन्यो भने हामीलाई मेहनत पर्छ र? पर्दैन। तर त्यो सतीको लक्ष्मीको अनुहार याद गर्न भन्यो भने अलि मेहनत परिरहेछ। बाबाले एकचोटि शुभारम्भमा भिजुअलाइज गरिदिनु भयो, तर रिपिट गर्ने काम भगवानको होइन। किनभने भगवानलाई लक्ष्मी बन्नु छैन, भगवानलाई नारायण बन्नु छैन। लक्ष्मी नारायण बन्ने को? नसाले भन्नुहोस् न को? म। हामी किन जिम्मा लिनु छ भाइ? म, I'm Narayan, I'm Lakshmi. के जान्छ तपाईँलाई यसो भन्दा? भ्याट छुट्टै ट्याक्स तिर्नुपर्छ, जिब्रो छोटो हुन्छ? हुँदैन भाइ। बार बार भन्नुहोस् न, म नारायण हुँ, म नारायण हुँ, म नारायण हुँ, म नारायण हुँ। त्यही शानमा हिँड्नुहोस्, त्यही शानमा भोजन गर्नुहोस्, त्यही शानमा सेवा गर्नुहोस्। भइ नै सक्यो, घटित भइसक्यो, मात्रै यो कुराको रिपिटेसन गर्ने। तेस्रोमा भन्छ एफर्मेसन। तिनवटा शब्द छ। एफर्मेसन भनेको सूचना दिइरहने, सूचना दिइरहने, सूचना दिइरहने। तिनवटा शब्दले हाम्रो बिलिफ सिस्टमलाई परिवर्तन गर्नमा सहयोग गर्छ। हाम्रो विश्वासको मान्यतालाई परिवर्तन गर्न अघिल्लो पटकको बसाइमा तपाईँलाई मैले आफ्नो कमजोरीलाई होइन विशेषतालाई उजागर गर्नुहोस्, यस्तो जबरजस्त एउटा विशेषतालाई शिखरसम्म पुर्याउनुहोस्, ती सब कमजोरी छाया पर्छन् भनेको थिएँ, याद छ? आज दोस्रो कुरा, बिलिफ सिस्टमलाई, आफ्नो विश्वासको दायरालाई परिवर्तन गर्नको लागि तिनवटा कुरा सँगसँगै लैजाने, भिजुअलाइजेसन, रिपिटेसन र एफर्मेसन। यसको नेपालीमा हुन्छ दृश्य देख्ने, दोहोऱ्याइराख्ने, सूचना दिइरहने, बारम्बार आफूलाई राम्रो राम्रो सूचना दिइराख्ने, समानको याद दिलाइराख्ने। यो तिनवटा कुराको कम्बिनेसन, यो तिनवटा कुरा सट्ट मिलेपछि हाम्रो हिजोको विश्वासको दायरामा अटोमेटिकली परिवर्तन आउन थाल्छ। सूत्र हो। भन्नुहोस् त के के भने सूत्र? दृश्यावलोकन, बुद्धि मनलाई दृश्यावलोकन गराई देखाइदिने, भिजुअलाइज गराउने। त्यसपछि दोस्रोमा के भने त्यो देखेको दृश्यलाई दोहोऱ्याइराख्ने, दोहोऱ्याइराख्ने। सिलौटामा कुनै चिज पिस्दाखेरि पिसी मात्रै राख्दैन, थोरै पानी पनि हाल्दै पिस्दै गर्छ। ख्याल गर्नुभएको छ? पानी नहालिकन पिस्दा मेहनत पर्छ। त्यो दोहोऱ्याइ मात्रै राख्दाखेरि त्यो सिलौटो घोटे जस्तो मात्रै हो, अलिकति पानी हाले जस्तो सामान पनि याद दिलाउने, म यो हुँ, यो हुँ, यो हुँ, यो हुँ, यो हुँ, यो हुँ, सकिहाल्यो नि। यति हो हामीलाई भगवान्ले दिएको होमवर्क। बन्न छ भने सच्चा साधु आऊ, खुल्ला छ, तिमीलाई संसारको सबै सम्पदा मिल्छ, सम्पत्ति मिल्छ, संस्कृति मिल्छ, संस्कार मिल्छ। अब बन्नु नै छैन भने अभिनय गरेर कति दिन अरूलाई झुक्याउने? कसका लागि गर्दै हो सीता बहिनी? जब स्वयंका लागि हो भने सम्झौता कसका लागि? जुन ब्यारियर पार गर्नु थियो त्यो ब्यारियर त पार भइ नै सक्यो। समाजले भन्न पर्ने भनेर थाकिसक्यो, परिवारका मान्छे थन्किसके, यसलाई भाइ केही गरेर पनि हुनेवाला छैन, बरु जान देऊ, यसैलाई खुसी राख।
संसारले welcome गरिसक्यो, बाटो खोलिदियो, छोडिदियो। अब यति एउटा नाथे आफै त हो। संसारलाई फकाउन सक्नेले आफूलाई फकाउन नसक्ने त कुरै हुँदैन।
कारण हिजो अरू थियो, आज आफै भयो।
हिजो अरू कारण थिए, आज आफू कारण छ। अब आफू नै कारण छ भने त्यसको औषधि संसारमा केही पनि छैन।
केही
त्यसो नहुनुको पछाडि घरमा अगरबत्ती छ, एकदम महँगो अगरबत्ती छ, तर तपाईँलाई जलाउनै मन लागेन। के लाग्छ कसैको? श्रीखण्डको पुरानो एउटा टुक्रा ल्याएर राख्नु भएको छ, घोट्ने मन लागेन। नलागेको मनलाई त के गरी मनाउने भाइ? के छ उपाय त्यसको? ए, तिनवटा तरिका छ। मनलाई फकाउन सक्नु पर्यो। सानोमा बच्चालाई फकाई फकाई आज यत्रो म्याच्योर गर्न हुने, तपाईँकै घरबाट निस्केको बच्चालाई फकाउन सक्ने, अनि आफैसँग बसेको बच्चालाई फकाउन किन नसक्ने? तपाईँ मालिक हो, मन बच्चा हो, मनलाई फकाउनुहोस्। त्यहाँबाट यहाँसम्म आइपुग्यो भने यहाँबाट त्यहाँ पुग्नु कति बेर छ र? आँखा झिमिक्क गरेको अब आइ त हाल्यो, त्यहीँ पर त हो गाउँ, भोलिदेखि त गर्नु नै छ। भोलिबाटै गर्न छ भने अहिलेबाट त्यसको फुल फेजमा 100% किन नगर्ने? नगर्नु थियो त नआउनु थियो। जब आइ नै सक्यौँ, खाइ नै सक्यौँ, कसमै खाइसक्यौँ, लक्ष्य नै बनाइसक्यौँ, अझै पनि गाई गुई, अझै पनि चाइचुई, अझै पनि कम्प्लेन।
लक्ष्य नै
कसैले देख्छ कि, कसैले देख्छ कि, कसले देख्छ?
केही कम्प्लेन गर्दैन।
देखेर के गर्छ? तपाईँको आफ्नो सेवा गर्न नगर्न कसले छेका छ? हिजो म कहीँ जानु थियो वडा कार्यालयमा, एक दुईजना भाइहरू, होइन तपाईँ वडा कार्यालयमा, भाइ वडा कार्यालय कसको हो? मेरो हो। सेवा कसलाई लिनु छ? मलाई लिनु छ। कसले मलाई वास्ता गरिरहन्छ? सब भ्रम हो, कसैले मलाई हेरिरहेछ भन्ने कुरा। योभन्दा ठुलो भ्रम संसारमा के पनि छैन। कसैलाई फुर्सद छैन, ऊ आफैसँग लडिरहेछ, उठ्न सकेको छैन। अनि तपाईँलाई किन हेर्छ भाइ उसले?
त्यो नै ब्यारियर, त्यो नै ब्यारियर।
सबभन्दा ठुलो ब्यारियरै त्यही हो, कसैले हेरेको छैन, हेर्नेवाला पनि छैन,
छैन। हेरेर साथी
फुर्सद कसैलाई छैन, हेरेर पनि केही गर्दैन। फेरि
थाकिसक्यो।
तपाईँको नसा छ भने ऊ टाढैबाट नतमस्तक हुन्छ, नसा छैन भने त एउटा श्राप थाल्छ, थुक्क बुद्धि,
हो, नसा भएर न यताको न उताको।
न यताको न उताको। त्यसैले बाजी झन्नै झन्नै अब हाम्रो पल्टामा आइसकेको छ। 100% हाम्रो सफलता बनि नै सकेको छ। जसको शिरमा सर्वशक्तिमानको वास छ, साथ छ, हात छ, नाथ छ, भाइ कमी के को छ?
छैन।
कमी तपाईँले मान्नुमा मात्रै कमी छ। मानिन दिनुहोस्, स्वीकार्न दिनुहोस्। हेर्नुहोस् तपाईँको हावभाव, बोली वचन, रहन सहन। आजलाई यति नै। ओम शान्ति।